के अरे गगन थापा नै सभापति हो।
गगन थापा नै काङ्ग्रेस सभापति। चुनदेवीमा सभापति शेर बहादुर देउवा आयो।
सुन्नुहोस् न, एउटा अर्को कुरा तपाईँको चाहिँ गएको 21 गतेको चुनावमा, आम चुनावमा शेखर कोइराला, तपाईँको चाहिँ विमलेन्द्र निधि, अब प्रकाशन महत, यी आदि इत्यादि 7-8 जना चाहिँ शेरबहादुरको टिमपट्टिबाट के अरे उठे, गगन थापाको सहयोग लिएर चुनावमा उठे। अब अहिले आएर होइन भनेर भन्छन्, त्यो के नैतिकता हो? एकातिर चाहिँ नि उसलाई मान्यता दिँदै चुनावमा उठ्ने, अहिले अर्कातिर चाहिँ नि हामी चाहिँ होइन, हामी यो मिलेन भन्न मिल्छ? यो ज्यादै चाहिँ नि के भने यस्तो अनैतिक कुरा गर्नु हुँदैन। बीपी कोइरालाले यस्तो कहिल्यै पनि अनैतिक कुरा गर्नु भएन। बीपी कोइराला आफ्नो एउटा विचारमा एकदम दृढ हुनुहुन्थ्यो र त्यसैले बीपी महान हुनुभयो। त्यसैले बीपीलाई चाहिँ के भने अन्तर्राष्ट्रिय समाजवादको उपाध्यक्ष बनायो। जर्मनीको विली ब्रान्ट अध्यक्ष थिए, जबकि नेहरू म विद्वान हुँ भन्थे, नेहरूलाई छोडेर बीपी कोइरालालाई चाहिँ के अरे अन्तर्राष्ट्रिय समाजवादको उपाध्यक्ष बनाए। त्यत्रो विद्वान थिए उहाँ, एउटा आफ्नो विचारमा सुदृढ हुनुहुन्थ्यो।
ठिक छ, अब के
मैले एक दुई पटक कुरा गर्दा कहिले पनि उहाँले दायाँ बायाँ कुरा गर्नु भएन।
ठिक छ, शेर बहादुर देउवा नेपाल आइपुग्नु भएको छ। 5 महिनापछि शेर बहादुर देउवा नेपाल आउनुभयो, भव्य स्वागत भयो, शेरबहादुर राव देश बचाउको नारा चल्यो। कङ्ग्रेसको सभापति नै शेर बहादुर देउवा भनेर चुनदेवीमा पोस्टरले टाँसियो होइन।
हजुर,
शेर बहादुर देउवाको राजनीति अझै छ भने कङ्ग्रेसमा
अब एउटा कुरा हेर्नुहोस्, राजनीति त केही समय काम गरेको हुनाले उसको इतिहास चाहिँ छ होइन। अब इतिहास चाहिँ कस्तो कायम हुने हो, इतिहास उसको इतिहासले भोलि चाहिँ बताउने कुरा हो, उसको कुन किसिमको इतिहास तयार हो, इतिहास चाहिँ छ। तर के आएर बिचमा के भयो भने उनले गरेका धेरै पटक 5-5 पटक प्रधानमन्त्री भइसक्दा उनको प्रभाव, उनका कमजोरीहरू पनि चाहिँ एउटा जनतामा समाजमा पुगे होइन। मान्छे धेरै पटक सत्तामा गएपछि मान्छे चाहिँ प्रभावहीन हुन्छ है। धेरै पटक सत्तामा आए र अब फेरि सभापति हुने, फेरि सत्तामा जाने काम गरे भने यो भएको इतिहास पनि उनको जिरो हुन्छ।
म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू भनेर 3-3 पटक भने शेर बहादुर देउवाले।
अब सुन्नुहोस्, हिन्दू भन्न पाउँछन् है, हिन्दू त भन्नु हो भन्न पाउँछन्, तर कुरा के छ भने कहिले हिन्दू भन्ने, कहिले के अरे धार्मिक स्वतन्त्रता भन्ने, मान्छेको अडान, राजनीति गर्ने मान्छे पोलिटिक्स नेताको बीपीको जस्तो अडान हुनुपर्छ। अब हिन्दू भनेर दुईपल्ट तिनपल्ट किन कसलाई खुसी पार्न दोहोऱ्याएका हुन् होइन?
के होला कारण के हो शेर बहादुर देउवाले म हिन्दू भन्नु कारण के हो?
हिन्दू भन्ने त्यही त कसैलाई खुसी पार्न बोलेका हुन् कि
हिन्दू राष्ट्र खोजे हुन् कि
होइन? हिन्दू राष्ट्र पनि खोजेको भए हिन्दू राष्ट्र चाहियो भन्नु पर्थ्यो नि। हिन्दू हिन्दू मात्रै भनेर हिन्दू राष्ट्र हुन्छ? म हिन्दू भन्ने अनि यता संविधान चाहिँ ऊ शुद्ध भएर लेखेको संविधानमा चाहिँ हिन्दू हिन्दू धारा हिन्दू भन्ने लेखिया छैन। यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधानमा हिन्दू भनेर त लेखेनन् होइन।
धर्मनिरपेक्षमा हस्ताक्षर लाउने
मान्न पाउने अधिकार चाहिँ छ होइन। हिन्दू हुँ म हिन्दू हुँ भन्नसम्म पाउँछन् होइन। अब उनले बनाएर हिँड्ने त यो संविधानले उनलाई दिँदैन, हिन्दू राष्ट्रै छैन लेखिया छैन होइन। अब बीपीले के भन्नुहुन्थ्यो भने
कि बहुसङ्ख्यक नेपालीको चाहिँ अब भोट पाउँछु भनेर या मलाई माया गर्छन् भनेर शेर बहादुर देउवाले आफूलाई हिन्दू भने हुन् कि?
एउटा कुरा हेर्नुहोस्, उनले जे बोले पनि जसो बोले पनि एउटा कुरा के हुन्छ भने काम गर्दा गर्दा अब शेरबहादुरजीले केही समयसम्म काम गरे, 5-5 पल्ट प्रधानमन्त्री भए, उनको सबै भूमिका उनको सबै चाहिँ देखिसकिएको छ होइन। उनको व्यवहारको बुद्धि पनि सबै चाहिँ नेपाली जनताले देखिसकेका छन्। त्यसो भएको हुनाले अब उनबाट कुनै एउटा अनौठो बुद्धि र अनौठो विचार अब आउँदैन। हेर्नुहोस्, जे भए तिनै छन्, शेरबहादुर जे छन् तिनै हुन्छन्। अब शेरबहादुरबाट नयाँ कुरा होइन देशले जनताले अब फेरि चाहिँ एकदम पाउला भन्ने कुरो यो सम्भव छैन।
तर एउटा समूहले त शेर बहादुर देउवालाई उचालिरहेको छ नि त, प्रकाश शरण महत, प्रकाशमान सिंहदेखि लिएर शशाङ्क कोइराला, शेखर कोइरालाहरू सबैले शेर बहादुर देउवा नै भनिरहेछन् अहिले पनि।
अब यो हेर्नुहोस्, एउटा कुरा के छ भने बडा अचम्मको कुरा, इन्डियामा विजयलक्ष्मी पण्डित भन्ने जवाहरलाल नेहरूको बहिनी थिइन्। सम्पूर्ण परिवारले भारत स्वतन्त्र गर्नमा चाहिँ उनीहरू पनि लागे। विजयलक्ष्मी पण्डितले पनि चाहिँ के अरे भारत स्वतन्त्र गराउनेमा उनको पनि भूमिका थियो। तर पछि इन्दिरा गान्धी र विजयलक्ष्मीको कम्पिटिसन हुँदै जाँदा विजयलक्ष्मी पण्डित माइनस भइन्। त्यस्तै यो अनावश्यक कुरामा होइन तपाईँको चाहिँ के भने गरे, अनावश्यक कुरामा वादविवाद गरे, अनावश्यक कुरामा बढी चाहिँ लिपि गरे भने त्यो चाहिँ के भने उनीहरूको राजनीति चाहिँ सधैँ रहँदैन।
उनीहरू चाहिँ राजनीतिको पर्दाबाट चाहिँ भित्र रहन सक्छन् होइन। त्यसो भएको हुनाले बीपी भनेको त एउटा विचार हो। बीपी ठिक छ, बीपी शशाङ्कको बुवा हो, पिता हो, तर के छ भने बीपीलाई चाहिँ नि सबै सारा मेची महाकालीका चाहिँ जनताले, कार्यकर्ताले उनलाई चाहिँ नि के भने एउटा मानेको छन्। किन मानेको छन्? बीपी भनेको एउटा विचार हो, सोच हो, चिन्तन हो। त्यसो भएको हुनाले बीपी सबैका साझा हुन्, एउटा परिवारका मात्रै होइन। बीपी न शशाङ्कका मात्रै हुन सक्छन्, न शेखरका मात्रै हुन सक्छन् होइन। बीपी कोइरालालाई म जस्ता मान्छे कैयौँ मान्ने मान्छे छन्। म अर्कै परिवारको, अर्कै जात, अर्कै थरको मान्छे, तर म बीपी कोइरालालाई महान मान्छे, महान नेताको रूपमा चाहिँ म स्वीकार गर्छु, मान्छु। त्यसो भएको हुनाले फ्यामिलीले, परिवारले चाहिँ मान्ने बित्तिकै बीपी उहाँको मात्रै भन्ने हुँदैन। बीपी त सारा वर्ल्डका हुन्, संसारका हुन्।
ठिक छ, अब शेरबहादुर देउवा नेपाल आइपुग्नु भएको छ 5 महिनापछि, भव्य स्वागत भयो होइन, आर्जु राणा आइपुग्नु भएको छैन। अब काङ्ग्रेसको भविष्य के होला? काङ्ग्रेस फुट्छ कि या समयमा महाधिवेशन हुँदैन कि भन्ने प्रश्न उठिरहेछ।
हेर्नुहोस्, यो प्रश्न स्वाभाविक हो, तर कुरा के छ भन्दा यिनीहरूले फेरि चाहिँ नि यो जुन अदालतले चाहिँ नि शशाङ्कलाई के अरे गगन थापालाई दिएको जुन पार्टी मान्यता थियो त्यो रिभ्यू गरिपाउँ भनेर निवेदन हालेको छ। तर त्यो निवेदन जहाँसम्म मलाई लाग्छ अदालतले उल्ट्याउँदैन। निवेदनको यसो चाहिँ निवेदन दिएपछि हेर्नु परिहाल्छ कानुन सम्मत के छ भनेर, तर उल्टिएर उता पाउला भन्ने म चाहिँ सम्भावना देख्दिनँ। यसरी अदालतले आफैले गरेको निर्णय फेरि भोलि उल्ट्याउँदै जाने हो भने त तमाम मुद्दाहरू छन्, तमाम केसहरू छन्, हरेक मान्छे अझै जेल परेका छन् अदालतको न्यायालयको चाहिँ निर्णयमा होइन, प्रमाण पुर्याएर हालेको छ। भोलि चाहिँ शक्ति पुगेर भोलि फेरि उल्टाइदेऊ भनेर भन्यो भने ती सबै उल्ट्याउनु पऱ्यो नि। त्यस कारण यो सम्भावना छैन। हेर्नुहोस्, म सम्भावना देख्दिनँ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस फुट्दैन, फुट्न दिँदैन कार्यकर्ताहरूले, फुट्नु हुँदैन होइन, यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस फुट्छ भन्ने कुरामा एकदमै चाहिँ शङ्का गर्न सकिँदैन। शेरबहादुरजीले पनि पार्टी मिलाउनेमै जानुहुन्छ, जतिसुकै उहाँले गफ गरे पनि, जतिसुकै उहाँले आफूलाई चाहिँ के अरे होइन बलियो बनाउनु देखेपछि उहाँले पनि यही पार्टीलाई नै बलियो बनाउनुपर्छ। यो पार्टी बनाउने भने पनि एउटा हुनुपर्छ। त्यसो भएको हुनाले फुटाउने कुरामा शेरबहादुर पनि जाँदैनन्,
शेरबहादुर देउवाले काङ्ग्रेस पार्टी फुटाउँदैनन्,
फुटाउँदैन, कुनै हालतमा फुटाउँदैन।
शशाङ्क कोइरालाले?
शशाङ्कले पनि फुटाउनु हुँदैन भनेर मैले भनेको छु गएर, आज 2-3 दिन अगाडि गएर भेटेर मैले डाक्टर साहब तपाईँको बुवाको बीपी कोइरालाको गट्स विश्वासमा हामी जस्ता मान्छे जीवन बुढाएका छौँ, त्यसो भएको हुनाले तपाईँले यो बीपी कोइरालाको विश्वासलाई, गट्सलाई अलिकति पनि यताउति गर्नु हुँदैन, यो पार्टी फुट्नु हुँदैन भनेर हामी जस्ता मैले गएर भनेको छु उहाँलाई कुरा गरेर।
गगन थापा र शशाङ्क कोइराला समूहको टसल के हो त? यो दुईटा बीच लफडा टसल देखिरहेछ, के हो यो?
यो टसल के हो भन्नु छ भने राजनीतिमा मान्छे जो पनि अगाडि आउन खोज्छ, आफू आउन खोज्छ, नेतृत्व लिन खोज्छ होइन, त्यो कुर्सीमा नेतृत्वको कुर्सीमा पुग्न खोज्नु स्वाभाविक हो, यसलाई अस्वाभाविक मानिँदैन। यो यही हो पोलिटिक्स भनेकै हो, राजनीति भनेकै हो। राजनीतिमा तपाईँको चाहिँ नि आफू जसरी भए पनि होइन हरेक हिसाबले आफ्नो चाहिँ खेल गर्छ। त्यसो भए यो एउटा खेल हो, यसको खासै केही चाहिँ नि ऊ होइन।
छुट्टा छुट्टै कार्यालय भइसक्यो, एउटा सानेपामा छ, एउटा चुनदेवीमा छ काङ्ग्रेसको कार्यालय।
होइन, त्यो उनीहरूले त्यहाँ आफूले बोलाएका मान्छे त्यहाँ आउन सक्ने त्यहाँ बोलाए
सभापति शेरबहादुर देउवा भनेर राखे चुनदेवीमा।
होइन। सभापति त उनले त छोडेर पूर्णबहादुर खड्कालाई चाहिँ दिएका छन् त कायम मुकायम। मैले छोडेँ भनेर भनेको भाषा उनले बोलेको अफ the record छ होइन। मैले छोडेँ, सभापति छोडेँ, तपाईँहरू मिलाउनुहोस् गर्नुहोस् भनेर भनेका छन्। अहिले फेरि म पार्टी सभापति हुँ भन्न मिल्दैन, उनले भन्दैन। उनले आफैले चाहिँ मैले छोडेँ भनेर पूर्णबहादुरलाई दिएको, पूर्णबहादुर निमित्त छँदैछन्। अनि एकै ठाउँमा दुई दुईवटा सभापति हुन्छ त? त्यो हुँदैन, होइन।
पाँच महिनापछि शेरबहादुर देउवा नेपाल आउँदाखेरि गगन थापा त स्वागत गर्न गएनन्।
हजुर, अब हेर्नुहोस्, त्यो चाहिँ के हो भने अब गगन थापा नजानु होइन, यो चाहिँ के भने उनीहरूको कुराहरू यो शेरबहादुरतिर लाग्ने मान्छेहरू ग्रुप भनौँ न, ग्रुप होइन जो छ त्यो ग्रुपका मान्छेहरूलाई होइन गगन थापालाई अब भर्सक उनीहरू चाहिँ त्यो गरेर आफ्नो चाहिँ ग्रिपभित्र राख्न खोज्छन् हेर्नुहोस् है। त्यसो भएको हुनाले ऊ ग्रुपभित्र बस्न मानेन, उनीहरूको ग्रुपभित्र बस्न चाहेन होइन। अब पार्टी सभापति त अस्ति चुनिएको हो नि, विशेष अधिवेशनले महाधिवेशनले चुनेको छ, अनि उसलाई पनि त समन्वय गर्नुपर्छ नि।
उसलाई पनि चित्त बुझ्ने बाटो विचार दिनु पर्यो नि। पेलेर तेरो कुरा हामी मान्दै मान्दैनौँ भन्नुहुन्छ, पेल्नु कसैलाई पनि पेल्नु हुँदैन नि। पेलेर आजको दुनियाँमा कोही मान्दैन। हेर्नुहोस् अमेरिकाले इरान पेल्न खोज्दाखेरि अहिले डोनाल्ड ट्रम्पलाई कति गाह्रो भइरहेछ। अहिले सम्झौता गर्न इरानले मानिराखेको छैन, पेलेर चल्दैन।
अब गगन थापाले कङ्ग्रेसलाई एकजुट बनाएर लिन सक्ला नि त?
सक्छन्, किन
कसरी अब कङ्ग्रेस एकजुट कसरी हुन्छ?
कङ्ग्रेस एकजुट त तपाईँको अब उनीहरूले चाहिँ तपाईँको अब त्यो अधिवेशन हुन्छ, अधिवेशनमा उनीहरू पनि उठ्छन्, मन लागेका ऊ पनि उठ्छन्, अनि जो जो निर्वाचित हुन्छ त्यसैले नेतृत्व गर्छ। उठ्न पाउने अधिकार छ होइन, उठ्दछन्।
शेरबहादुर देउवाको सभापतित्वमा महाधिवेशन गरौँ भन्ने तर्क पनि छ कतिको।
त्यो चाहिँ म सम्भावना देख्दिनँ, त्यो सम्भावना देख्दिनँ। किन ऊ चाहिँ एउटा विशेष महाधिवेशनबाट निर्वाचित विधिसम्मत चाहिँ निर्वाचन आयोगले मान्यता दिएर काङ्ग्रेसको चाहिँ के अरे झन्डा र चिन्ह उसले पाइसक्यो, अदालतले पनि मान्यता दिएको छ। त्यसो भएको हुनाले अब त्यो सम्भावना चाहिँ म देख्छु उनको नेतृत्वमा चाहिँ हुँदैन त्यो।
शेरबहादुर देउवाको घर जलाउने गगन थापाको समूह हो, गगन थापाले कार्यकर्ता पठाए भन्नेहरू पनि छन्।
गगन थापाको घर चाहिँ कसले जलायो त? त्यसो भए गगन थापाको घर पनि त जल्यो नि। यो चाहिँ अनर्गल कुरा हो नि, यो चाहिँ त्यो दुष्ट सानो कुरा हो। हेर्नुहोस्, यो नेपालमा के छ भने ससानो हामी चाहिँ एउटा ठुलो विचार गरेर यो देश बनाउने, आफ्नो चाहिँ जिल्ला बनाउने होइन, एउटा ब्रोड विचार छैन नेपालीको। साना साना अर्काका कुरा खोज्ने होइन, अर्काको खोज्ने। जस्तो अघि राधिका दासीको कुरा आयो, अब राधिका दासी एउटा प्रवचन गरेर हिँड्छिन्, एउटा प्रवचन गर्ने, धार्मिक प्रवचन गर्ने एउटा चाहिँ उसमा पुगिसकिन्। अब त्यो उनको सानो सानो कुराहरू खोजेर भए नभएको कुराहरू थोपरेर यो चाहिँ अत्यन्त हाम्रो चाहिँ नि यो नेपालीहरूको यो खराब हो। कसैको पनि व्यक्तिगत छिद्र खोज्दै हिँड्नु हुँदैन। हेर्नु, उसको आफैले आफ्नो चाहिँ बनाएर लाने हो होइन, होइन उसले आफू कसरी आफूलाई चाहिँ के अरे अनुकूल बनाएर लान्छ। एउटा पोजिसनमा पुगिसकेको मान्छेलाई यो छिद्र खोजेर चाहिँ भए नभएको लाउँदै हिँड्नु हुँदैन क्या। यो महागलत हो हाम्रो नेपालीहरूको यो पन, यो हट्नुपर्छ, ब्रोड खुल्ला हुनुपर्छ, ब्रोड ठुलो विचार राख्नुपर्छ हामीले।
हिजो सानेपामा पत्रकार सम्मेलन गर्नुभएको थियो गगन थापाले होइन, शेरबहादुर देउवालाई उचालिरहेछन्, एउटा समूहले उचालिरहेको छ, हिन्दू हिन्दू भन्न लगाएको छ, कहिले के बोल्न लगाएको छ।
हजुर।
शेरबहादुर देउवा दाइ तपाईँलाई ढाँटिरहेछ यिनीहरूले भनेर गगन थापाले भन्दैछन्।
अब उनको कुरा अलिअलि हुन पनि सक्छ, किन भन्दा हिजो मन्त्री खाएका छन् होइन, अब हिजो भूतपूर्व मन्त्रीहरू छन्, धेरै लाइनमा पदमा पुगेका छन् है। अब भोलि फेरि मन्त्री खान पाइन्छ कि पाइँदैन, पदमा पुग्न पाइन्छ कि पाइँदैन, शेरबहादुर देउवा आए पुगिन्थ्यो होला भन्ने चाहिँ उनीहरूको सोच हो होइन। मन्त्री पदमा पुगिन्छ कि पुगिँदैन भने देश कसरी बनाउने भन्ने कुराको चिन्ता हुनु पऱ्यो नि। खै चिन्ता, देश बनाउने चिन्ता छैन, खालि आफू चाहिँ कसरी कुर्सीमा पुग्ने भनेर चाहिँ कुर्सीको मात्रै लडाइँमा चाहिँ त्यो सोच ठिक छैन।
गगन थापाले गुनासो गरिरहेको थियो, टिकट लिँदाखेरि चाहिँ शेरबहादुर देउवा नसम्झिने, टिकट चाहिँ मबाट लिने,
टिकट सही गरेर चाहिँ लिने होइन, हो नि, सही कुरा हो। टिकट उसको त्यस्तो नैतिकवान उसँग भिडन्त गर्ने, उसलाई चाहिँ उ गर्ने हो भने किन उसको सहीमा चाहिँ उसले सही गरिदिएपछि अनि लडे त, त्यो नैतिकता हो त। उसको सहीमा चाहिँ मान्यता गरेर लड्ने, पार्टी सभापति मान्यता गर्ने, अहिले फेरि आएपछि होइन भन्न मिल्छ?
अहिले शेरबहादुर भन्ने
उहाँहरू एकदम पुरै गलतमा हुनुहुन्छ। त्यो
शेरबहादुर देउवालाई टिकट दिन्न भने हामी पनि लिन्न भन्नु सक्नुपर्ने उनीहरूले।
भन्न सक्नुपर्छ नि। खै लिए अडान लिए, टिकट लिएर लुसुक्क लडे, अनि भोलि कुर्सीमा आइपुगिन्छ भनेर चाहिँ मान्ने हुन आउन त हुने भयो। अब अहिले हारेपछि अनि जम्मै लागेर गर्छन्। यो ठिक होइन, यो बेठिक हो, एकदम ठिक छैन उनीहरू।
शेरबहादुर देउवा नेपाल आउनुभयो, आरजु राणा किन आउनु भएन भन्ने प्रश्न।
हेर्नुहोस्, अब यो चाहिँ के छ भने उनीहरूको पर्सनल कुरा हो। अब शेरबहादुर देउवा अब आए होइन,
कतै पक्राउ पर्ने डर हो कि
त्यो पनि सम्भावना हो, त्यो पनि त्यो डर पनि हुनसक्छ, त्यो त्रास पनि हुनसक्छ। किन
शेरबहादुर देउवा पनि पक्राउ पर्ने हल्ला त छ।
हल्ला चाहिँ गरेका छन् है। अब सम्पत्ति शुद्धिकरणले चाहिँ त्यहाँ लगेर घरमा पुर्जी टाँसो भनेर यही मिडियामै होइन, टिभीमै हामीले चाहिँ सुनेको हो होइन।
ज्ञानेन्द्र शाहले राजाले सकेनन् भनेर च्यालेन्ज गर्दैछन् फेरि शेरबहादुर देउवा छुट्टै।
अब यो के अरे चाहिँ शेरबहादुरले यो च्यालेन्ज गर्नु पनि गलत भयो। एउटा कुरा के छ भने यसरी उफ्रनु भयो, कसलाई बम्किया, कोसँग उफ्रेका, ती स्वागत गर्न जानेलाई उफ्रिएका हुन् कि कसलाई बम्किएका हुन्? त्यसरी तपाईँको चाहिँ बोल्नु एउटा नेता भएको मान्छे, भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छे लोयल्ली होइन, म ठिक छु, सही छु, तपाईँहरू आउनुभयो भन्नुपर्छ। त्यसरी बुरुक बुरुक गरेर औँलो ठड्याएर चाहिँ उफ्रनु होइन, त्यो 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 धम्कीको भाषा चाहिँ त्यसरी गर्नु चाहिँ त्यो कसका लागि गरे हो? म पनि छक्क परेको छु। शेरबहादुरले कसलाई चाहिँ देखाएका हुन् त्यो होइन? अब त्यो देखाएर काम छैन हेर्नुहोस्। के
कारण के हो त? शेरबहादुर देउवा कहिले म हिन्दू भन्छन् होइन, कहिले ज्ञानेन्द्र शाहले पनि केही गर्न नसकेका मान्छे, त्यति पावरफुल मान्छे भनिरहेछन्,
भनेर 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 ब्लफ गर्छन् है।
उमेर पुग्यो यतिपल्ट प्रधानमन्त्री भइसकेका मान्छे फेरि के खोज्या हो?
अब पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँ किन जोड्नु? पूर्व राजा ज्ञानेन्द्रले चाहिँ के अरे चाहिँ अब अहिले त केही गरेका छैन, चुपचाप लागेर बसेका छन् होइन। पूर्व राजाको पनि त व्यक्तित्व छ नि त, ऊ त पूर्व राजा हुन् नि त, एउटा देश यति बेरसम्म हाँकेर आएका मान्छे, उनको पनि पर्सनालिटी छ, उनको पनि इज्जत छ, प्रतिष्ठा छ होइन। उनको प्रतिष्ठालाई चाहिँ आज पुग्ने गरी यसरी चाहिँ शेरबहादुरले यसरी जुन बोले, जुन दम्म देखाए नि, त्यो चाहिँ ठिक मलाई लागेन, त्यो ठिक होइन। त्यसरी दम्म भएर बोल्नु हुँदैन मान्छेले।
शेरबहादुर देउवा राजनीतिमा अझै पनि विश्राम लिने पक्षमा छैनन्।
अब त्यस्तो उफ्रन्छन् के आफै विश्राम लिन्छन् नि, कसरी अगाडि हुन्छन्? आफै बुरु बुरु हुन्छन् तपाईँको होइन। त्यसरी बुरु बुरु हुनु त एउटा ठुलो तहमा पुगेको मान्छेले त सबैलाई चाहिँ अर्ती उपदेश गर्नुपर्छ, लाइन गर्नुपर्छ, नम्र भएर कुरा गरेको भए पो महान हुन्थे। आफै बुरु बुरु उफ्रेर म जस्तो ठुलो कोही पनि छैन भने चाहिँ अनि कसरी हुन्छ? त्यसरी ठुलो हुन्छ मान्छे?
शेरबहादुर देउवालाई कुटपिट पनि गरे जनताले, तिनै जनताले स्वागत गरेपछि कतै हौसिया हुन् कि शेरबहादुर देउवा?
एउटा कुरा हेर्नु, सबै ती कति जाने मान्छे एउटाले के इन्टरभ्यू दियो भने म चार तारे झन्डा बोकेर गएको तर म रासपाको मान्छे हो भन्नु। मान्छे धेरै त्यहाँ थरी थरीका मान्छे गएका थिए,
भोट घन्टीमा हालेको थियो भने भन्नेहरू पनि छन्।
सबै काङ्ग्रेसका मान्छे थिएन हेर्नुहोस्, कार्यकर्ता सीमित मान्छे थिए होइन। अरू अरू पार्टीका मान्छे पनि यसो हेर्न गएका गर्न गएका थिए, त्यहाँ जम्मै काङ्ग्रेसै आयो भन्ने सम्झे, सबै काङ्ग्रेस गएका थिएन होइन। त्यो
अरू पार्टीको पनि स्वागत गर्न त आयो नि शेरबहादुर देउवा त देशको प्रधानमन्त्री पटापट भए मान्छे,
स्वागत भन्दा पनि के बोल्छ, कति मान्छे हुन्छ भने हेर्न गएका,
त्यो भिड मात्र थियो त।
भिड मात्र भिड हो। जस्तो अब राजा ज्ञानेन्द्रको पनि पोखराबाट आउँदा भिड भयो नि त, खै त्यो भिडले ल्यायो राजालाई, त्यो भिडले ल्यायो ज्ञानेन्द्र महाराजा चाहिँ भिडले त ल्याएन। भिडले हुँदैन, एउटा तपाईँको निर्दिष्ट एउटा जेन्युन एउटा परिस्थिति वातावरणले मान्छेलाई चाहिँ बनाउने हो क्या, त्यस्तो हो।
तपाईँ स्वागत गर्न जानुभयो कि नै शेरबहादुर देउवालाई?
म चाहिँ गइनँ,
शेरबहादुर देउवालाई त्यसो स्वागत गर्न हुन्थेन भन्ने पक्ष हो तपाईँको?
होइन हुन्थेन म भन्दिनँ, हुँदैन थियो म भन्दिनँ, भूतपूर्व प्रधानमन्त्री हुन्, स्वागत गर्न हुन्थ्यो। तर कुरा के हो भने त्यसरी उफ्रिएर बोल्नु चाहिँ हुँदैन थियो, त्यो चाहिँ मलाई ठिक लाग्यो। म बिपी कोइरालासँग कुरा गरेको मान्छे, शेरबहादुरले मलाई चिन्छन्, सोधेँ भने म तपाईँको कुरा मैले भनेकै हो भन्छु। मैले कुरा बुझ्नु भने म पत्रकार हो नि, मैले डराउनु पर्ने कुरा केही छैन। स्वागत गर्न हुन्थ्यो, हुन्छ, इच्छाले स्वागत गर्न गए राम्रो कुरा हो, तर त्यसरी उफ्रिएर बोल्नु चाहिँ ठिक होइन। औँलो ठड्याइ ठड्याइकन चाहिँ थर्काएर कसलाई थर्काएका हुन् शेरबहादुर, कसलाई च्यालेन्ज गरेका हुन्? त्यसरी च्यालेन्ज गर्नु हुँदैन, त्यो चाहिँ गलत हो। यार मान्छेले चाहिँ तपाईँको एउटा पदमा पुगेको मान्छे त्यत्र स्वागत गर्न गएका छन् मान्छे होइन, तपाईँहरू आउनुभयो खुसी लाग्यो राम्रो भयो, किन उफ्रिएर कराउनु किन पर्थ्यो भन्नुहोस् त? थर्काउनु कराउनु किन पर्थ्यो? त्यो थर्काउनु पर्ने अवस्थै थिएन त्यहाँ
यहाँ त नबोलेपछि नेतै मान्दैनन् फेरि।
होइन। त्यसो बोलाएर त्यसरी उफ्रिएर चाहिँ नेता होइँदैन हेर्नुहोस्, त्यसरी उफ्रिएर कराएर होइन। अब जम्मै मान्छे अहिले सबै प्रत्येक गाउँ गाउँका मान्छे सचेत छन्, बुझेका छन् होइन, सबै कन्सियस छन् हेर्नुहोस्। नबुझेको मान्छे भनेको एकदम कम होला पर्सेन्टेज, नभए धेरै मान्छेहरूले गाउँमा पनि मैले चाहिँ नि मेरो पनि गाउँतिर म गइरहन्छु, पोहोर पनि गएँ होइन। मेरो खोटाङ जिल्लाको पुरानो सदरमुकाम छेउमा मेरो घर पर्छ, म त्यहाँ गएर एक हप्ता बसेँ। त्यहाँका गाउँ गाउँका मान्छेलाई मलाई के भन्यो भने चुनावभन्दा अगाडि भोट चाहिँ नि कसलाई हालौँ भन्दा कसलाई हाल्छौँ भन्दा हामी आफ्नो आफ्नो पार्टी हो, ठिक छ धन्यवाद, आफ्नो हाल आफ्नो पार्टी होइन। त्यसो भएको हुनाले मान्छे सबै कन्सियस भएका छन्, चेतनशील भएका छन् हेर्नु। त्यसो भएको हुनाले शेरबहादुर देउवाजी जो उफ्रिएर बोल्नुभयो होइन, त्यो उहाँको चाहिँ मलाई चाहिँ ठिक लागेन, त्यसरी उफ्रिएर बोल्नु हुँदैन। भोलि मै भेट्न गएँ भने यो इन्टरभ्यू सुनेर उ गऱ्यो भने मसँग रिसाउनुहुन्छ उनले। म त राजनीतिक कुरा गर्नु, म त बिपी कोइरालासँग पनि कुरा गरेँ मान्छे, राजा वीरेन्द्रसँग पत्रकारका नाताले मलाई भेट गर्दा सरकारमा बिपी कोइराला चलाउँ भन्ने मान्छे वीरेन्द्रसँग पञ्चायत टाइममा। त्यस कारण म शेरबहादुरजीसँग पनि भेट भयो भने यस्ता तपाईँले गलत कुरा गर्नुभयो उहाँलाई नै प्रत्यक्ष उहाँकै अगाडि भनिदिन्छु, तपाईँले त्यसरी उफ्रनु हुँदैन थियो, ठिक भएन भनेर भनिदिन्छु।
भोलि काङ्ग्रेसले कारवाही गर्यो भने तपाईँले? काङ्ग्रेसले कारवाही गर्यो भने
किन कारवाही गर्छ? के यति बोल्ने बित्तिकै कारवाही हुन्छ? तपाईँको बोल्ने बित्तिकै कारवाही गर्ने हो त सबैलाई गर्दै जानु पर्यो नि। कारवाही भनेको त तपाईँको के छ भने नोक्सान गर्ने, कसैको हानि नोक्सान गर्ने, कसैको व्यक्ति सम्पत्ति चाहिँ नोक्सान पुर्याउने, चोरी डकैती गर्ने, बदमासी गर्नेलाई पो कारवाही। म त एउटा चाहिँ तपाईँको प्रजातन्त्रवादी मान्छे होइन, लागेको विचार चाहिँ एउटा पोजिटिभ कुरा गरिदिएको। उहाँले त्यसरी बोल्नु हुँदैन थियो, राम्रोसँग बोलिदिए भए हुन्थ्यो भन्ने कुरा मेरो हो। उहाँलाई मैले गाली गरेको छैन।
शेरबहादुर देउवाले कुटाइ खाँदाखेरि चाहिँ काङ्ग्रेस कार्यकर्ता कहाँ थिए? अब आज चाहिँ बोल्न सिकाउँदै हुनुहुन्छ तपाईँ होला नि शेरबहादुर देउवाले।
एउटा कुरा हेर्नुहोस्, के हुन्छ भने कसैले पनि गल्ती गर्यो भने, कसैको पनि बुद्धि पुगेन भने त्यहाँ सल्लाह दिनु एकदम राम्रो हो। सल्लाह चाहिँ दिनु आवश्यक पर्छ। संसारमा मान्छे कोही पनि तपाईँको पूर्ण हुँदैन। भगवान् त पूर्ण छैनन्, भगवान् त पूर्ण हुनुहुन्न।
शेरबहादुर देउवा कुटाइ खाँदाखेरि कहाँ हुन्थ्यो तपाईँ?
म काठमाडौँमै थिएँ, यहीँ थिएँ।
नेता होइन शेरबहादुर देउवा तपाईँको?
एउटा कुरा हेर्नुहोस्, शेरबहादुर देउवाले कुटाइ खाँदाखेरि उनका चाहिँ प्रहरी थिए, सेना थिए होइन। अब उनीहरूले किन नछेकाका त? उनीहरूले म त सेना प्रहरी त होइन, म त एउटा चाहिँ पार्टीको सिम्पेथाइजर मात्रै हुँ, सहानुभूति राख्ने मान्छे मात्रै। उनीहरूले पनि छेक्नुपर्छ त, किन नछेकाका त? त्यो कमजोरी मेरो होइन, उनीहरू चाहिँ त्यो जहाँ बसेका छन् उनीहरूको कमजोरी हो।
तपाईँ चाहिँ देउवा विरोधी मात्रै,
म विरोधी होइन, न विरोध न समर्थन।
देउवाले बोल्न जानेनन्, ढङ्ग पुऱ्याउनु पर्यो भन्ने मान्छे तपाईँ।
म पोजिटिभ कुरा, म यो पार्टी फुटाउनु हुँदैन, दुईतिर तिनतिर पार्टी फुट्ने काम नगर होइन। शशाङ्कलाई भनिसकेँ, अब शेखरजीलाई, डाक्टर शेखरलाई नि भेटेर भन्छु म। अब भेट भएर शेरबहादुरले नि भेट दियो भने उहाँलाई पनि भन्छु, तपाईँ पार्टी फुटाउनु भयो भने योभन्दा ठुलो गलत काम केही हुँदैन भनेर शेरबहादुरलाई पनि भन्छु म। उनलाई भन्ने हैसियत म राख्छु तपाईँको।
हस् त। भयो।